ल हेर्नुहोस् त, यो मैले रेडी गरिसकेको बिर्यानी हो। यो अब यसलाई म निकाल्न गइरहेको छु। यसरी चामल मासुहरू एक आपसमा छुट्टिनुपर्छ, चामलहरू एक आपसमा एक एक पिस छुट्टिएको हुनुपर्छ। यहाँ मैले यो काजु, प्याज, किसमिस फ्राई गरेर माथिबाट टपिङ गरेको छु।
हेलो हाई नमस्कार, यहाँहरू सबैलाई फेरि पनि मेरो च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईहरुलाई चिकेन बिर्यानी, यो हैदराबादी स्टाइलले भन्छ यसलाई चाहिँ, यो एकदमै पपुलर छ र बनाउनु पनि धेरै सजिलो तरिकाले म तपाईहरुलाई बनाएर देखाउन गइरहेको छु। र कतिलाई बनाउनु आउँछ पनि होला, कतिलाई बनाउनु आउँदैन होला, कतिले चाहिँ सोच्नु भएको होला यो बिर्यानी बनाउनु धेरै अप्ठ्यारो होला त्यसैले बनाउँदिनँ, तर खानु चाहिँ मनपर्छ भनेर सोच्नु भएको होला। तर यो बिर्यानी बनाउनु धेरै सजिलो छ र धेरै अप्ठ्यारो तरिकाले मान्छेले बनाउँछ। तर म चाहिँ धेरै सजिलो तरिकाले, मिठो, छिट्टो र राम्रो तरिकाले कसरी हुन्छ त्यो देखाउन गइरहेको छु। यो हामी हाम्रै घरमा भएको चिजहरूले नै एकैछिनमा रेडी गर्न सकिन्छ। यसको लागि धेरै मेहनत पनि गर्नु पर्दैन। बनाएको जसरी तपाईहरुले पनि बनाएर खानुभयो भने तपाईहरुलाई एकदम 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 मिठो लाग्नेछ।
ल आउनुहोस्, बनाउन सुरु गरौँ। मैले 1 किलो चिकन काटेर यहाँ रेडी गर्दैछु। यो टर्मेरिक पाउडर, बेसारको पाउडर 1 चम्चा हालेको छु मैले। यो त्यसै गरेर ब्ल्याक पेपर पनि 1 चम्चा हालेको छु र यो चिल्ली पाउडर तपाईको स्वाद अनुसार मैले चाहिँ हाफ चम्चा हालेको छु र यो नुन, सल्ट पाउडर स्वाद अनुसार टु टेस्ट र यो चाहिँ बिर्यानी मसला हो, यो मैले 1 चम्चा हालेको छु। खाने चम्चाको एक चम्चा हाल्नुपर्छ। र यस्तै गरेर यो जिन्जर गार्लिक पेस्ट हो, अदुवा लसुनको पेस्ट 1 चम्चा हालेको छु र यो कुकिङ ओइल खाने तेल करिब 3 चम्चा जति हालेको छु मैले। र यो दही फ्रेस योगर्ट यो कमसेकम मैले 3 चम्चा जति यहाँ हालेको छु। तपाईको स्वाद अनुसार हाल्नुहोस्। यो ग्रिन कोरिएन्डर हो, धनियाँ, यसै गरी यो मिन्ट पुदिना हो र यो फ्राई गरेर राखेको फ्राई ओनियन हो, यो फ्राई प्याज हो। र यति हालेपछि यसलाई राम्रोसँग मिक्स गर्नुहोस्, एकदम राम्रोसँग मोल्नुहोस् एक आपसमा। र मोलिसकेपछि यसलाई कमसे कम 3-4 घन्टा नर्मल ठाउँमा राख्नुहोस्, नर्मल टेम्परेचरमा। यदि तपाईहरुसँग फ्रिज छ भने फ्रिजमा राख्नुहोस्, छैन भने यत्तिकै बाहिर नर्मल टेम्परेचरमा राख्नु पनि हुन्छ, तर कमसेकम 3-4 घन्टा राख्नुहोस्, त्यसपछि यो रेडी हुन्छ।
यो चामल 1 किलो चिकनलाई म 1 किलो चामल हालेर पकाउँछु। यो एक राम्रो चामल पनि हो, यो धेरै राम्रो छ यो बिर्यानीको चामल। ल यो मैले धोएर ल्याएँ भिजाउनुको लागि। यो अब आधा घन्टा जति चाहिँ म यो चामललाई भिजाएर राख्छु यतिकै। यो मैले करिब 3-4 घन्टा जति मसलामा मोलेर राखेको चिकन हो। यसले मिठो खुसबु यहाँबाट आइरहेछ। मसलाहरू पनि एकदम म्यारिनेसन राम्रो भइसकेको छ यहाँ। अब एकछिन यसलाई हामी यत्तिकै, यहाँ केही हाल्नु पर्दैन, यहाँ टमाटो अरू एक्स्ट्रा प्याज तेल अब केही हाल्नु पर्दैन, यो रेडी छ। आधा जति पाके पनि यो हुन्छ, किनभने हामी यहाँ यसलाई दममा हाल्छौँ, यो माथि चामल हाल्छौँ। अब म यसलाई 5 मिनट जति यत्तिकै पकाउँछु। यो 5 मिनटसम्ममा हामी यहाँ बिर्यानीको लागि पानी बनाउँ। यसलाई यता सार्दैछु म र यहाँ यो बिर्यानीको लागि एक्स्ट्रा पानी बनाउनको लागि भाँडा बसाएँ मैले। अब यो भाँडा हिट भइसकेछ, म यसमा थोरै तेल हाल्दैछु। ल हेर्नु, अब यो तेल तातिसकेको छ। म यो तातो तेलमा 2-3 पिस ल्वाङ र 2-3 पिस सुकमेल हाल्दैछु। यो तपाईले आवश्यकता अनुसार धेरै बनाउनु भने अलिक धेरै हाल्नु होला, मसँग 1 किलो भएको हुनाले यति हाल्दैछु। अब पड्केपछि म अलिकति पानी, गरम पानी हालेर यसलाई यसरी एकछिन छोप्ने। यसरी छोपेपछि यसको खुसबु योबाट आएको एक किसिमको मिठो खुसबु चाहिँ बाहिर जाँदैन। अब अलिकति पानी हालेर फेरि म यसलाई खोल्दैछु र पुरा पानी हाल्दैछु। अब म 1 किलो चामल मजाले डुब्ने गरी पानी हालेर भरे यो पानीलाई म फेरि निकालेर फ्याल्दैछु। तबसम्मको लागि यो पानी मैले हालेँ। अब यो पानी उम्लिनु दिनुपर्छ, केही बेर उम्लिनु दिउँ यसलाई। ल यो हाम्रो चिकन यहाँ पाक्दैछ। ल अब यो पानी बोइल भइसकेछ। म यसमा यो सिनामन स्टिक दालचिनी हाल्दैछु, यो बेलिफ तेजपत्ता हाल्दैछु र स्वाद अनुसार सल्ट नुन हालेर एकछिन फेरि छोप्छु। ल यो हाम्रो चामल भिजिसकेको छ, कमसेकम आधा घन्टा जति यो भिजाएको छ, भिजिसकेको छ। अब यसलाई म यो पानी फ्यालेर यो गरम पानीमा यो चामल हाल्दैछु। ल मैले यो पानी फ्यालेर ल्याइसकेको छु। अब यो पानी एकदम राम्रो खुसबुदार भइरहेछ। म यहाँ यो सबै चामल हाल्दैछु र यो राम्ररी पुसेर यहाँ म हाल्दैछु। म यो आगोलाई 1 मिनटको लागि बन्द गर्दैछु। मिनटपछि फेरि आगो बालेर निरन्तर म पकाउनेछु यसलाई। अब म यसलाई आगो बाल्छु र यसलाई म पकाउँछु। कमसेकम यो 70% जति चामल पाक्नुपर्छ। त्यसपछि म यसलाई जालीमा छानेर यो बिरयानीको चिकनमा हाल्दैछु। हेर्दै जानु होला। ल यो चामल उम्लिन थालेछ, यसलाई यसरी नै उमालिराख्नुपर्छ। कमै मैले भने 70% जति यो चामल पाक्नुपर्छ। तपाईलाई खुर्सानी मनपर्छ भने यहाँ खुर्सानी पनि हाल्न सक्नुहुन्छ। ल यो चावल करिब करिब भइसकेछ। ल हेर्नुहोस्, यो कमसेकम यही 70% यो चामल पाकिसकेछ। हेर्नुहोस् कति लामो लामो चावल छ है। ल तातो छ। यसलाई छाने मैले यहाँ पुरै चामल छाने। अब म यसमा यो हाम्रो रेडी भएको चिकन छ, मसला मैले राखेर एकछिन पकाइसकेको चिकन हो यो। अब म यसमा यो चामल पुरै हाल्दैछु यहाँ, यसरी हाल्दैछु म यसमा चामल। हेर्नुहोस् चामल यहाँ यसरी यो पुरै चामल यहाँ हालेर अब म पकाउँछु यसलाई। हल्का मिलाउँ। चामल भाँडा अलिक सानो भएको छ मेरो यो, तपाईँ अलिक ठुलो भाँडामा बनाउन सक्नुहुनेछ। यहाँ थोरै बटर मैले हालिसकेको छ। यदि बटर छैन भने तपाईँ घिउ पनि हाल्न सक्नुहुन्छ। यो मैले चामलमा थोरै बिर्यानी मसला, चामलमा थोरै बिर्यानी कलर हालेर यो कलर राम्रो देखिनुको लागि। यदि तपाईँलाई यो कलर मन पर्दैन भने बिना कलरको पनि तपाईँ बनाएर खान सक्नुहुन्छ। यो हाल्नै पर्छ भन्ने जरुरी छैन। तपाईँलाई यदि मन पर्दैन भने तपाईँ नहाल्नुहोस्। यो अघि फ्राई गरेर राखेको प्याज किसमिस हाल्दैछु माथिबाट। ल अब यसलाई म राम्रोसँग छोपेर करिब 10 देखि 15 मिनटसम्म एकदम स्लो आँचमा दममा राखेर पकाउनेछु। आउनुहोस्, तबसम्म हामी बिर्यानीमा खाने रायता पनि बनाएर हेरौँ। यसलाई 15 मिनट जति यत्तिकै छोडिदिउँ, 10 देखि 15 मिनटमा यो रेडी हुन्छ। ल, म यहाँ रायता बनाउनु गइरहेको छु। यसको लागि सबैभन्दा पहिला मैले दही लिएको छु। मैले थोरै यो 2-3 जनाको लागि बनाएको हो। तपाईँ आवश्यकता अनुसार धेरैलाई पनि बनाउन सक्नुहुन्छ अथवा तपाईँ एकजनालाई भए पनि बनाएर खान सक्नुहुन्छ। अब म यो दहीमा चाहिँ मसँग केही व्हाइट ओनियन छन्, तपाईँ व्हाइट रेड जुनै हालेर बनाउनु भए पनि हुन्छ। सबै प्याजहरू यसरी नै मैले यो प्याजहरू काटेर यहाँ हाल्दैछु। यो रायता बनाएको यो मसँग व्हाइट ओनियन अथवा सेतो प्याज छ र म यसलाई मसिनो चप गर्दैछु र म यसलाई पनि मसिनो चप गर्दैछु। तपाईँ यसमा धनियाँ बाहेक पुदिना पनि हाल्नुहुन्छ। पुदिना हाल्नुभयो भने एकदम टेस्टी हुन्छ यो रायता। तर मैले चाहिँ पुदिना हालिनँ, किनभने अघि बिर्यानीमा केही मात्रामा पुदिना मैले हालेको हुनाले पुदिना हालिनँ। यसमा चाहिँ यहीँ राखेर घोल्दैछु। नुन थोरै र यो ब्ल्याक पेपर कालो मरिचको पाउडर पनि थोरै हाल्दैछु। तपाईँलाई मन पर्दैन भने जरुरी छैन यो हाल्नु, यदि मन पर्छ भने हालेर अब यसलाई मजाले घोल्नुहोस्। अब म यो रायता 1% को लागि यसमा हाल्दैछु। भाँडा अलिक सानो छ, यो चाहिँ मैले 1% को लागि यहाँ हालेको। तपाईँ यो ठुलोमा एकैचोटि हालेर पनि खान सक्नुहुन्छ, तर मैले चाहिँ 1%लाई यो रायता यसरी हाल्दैछु। म यहाँ डेकोरेसन गर्दैछु रायतालाई। यो हरियो धनियाँ माथिबाट राख्यो, अनुहारको धुलो खालि म यसरी सेन्टरमा राखिदिन्छु यसको, र वरिपरि हल्का यसरी घुमाइदिन्छु। यो वरिपरि यसरी घुमाइदिन्छु, यसले चाहिँ राम्रो डेकोरेसन दिन्छ, आकर्षित गराउँछ रायतालाई। ल हेर्नुहोस् त, छैन त खाउँ खाउँ लाग्ने। ल रायता हाम्रो रेडी भयो। ल यो हाम्रो बिर्यानी करिब यतिको स्लो आँचमा पकाएको छौँ, 10 देखि 15 मिनट, करिब हाम्रो 15 मिनट जति भयो। अब हामी यसलाई चेक गरौँ। ल ल हेर्नुहोस्, ओहो हो, ल ल हेर्नुहोस्, ओहो धेरै राम्रो कलर छ, धेरै एकदम आकर्षित देखिरहेछ यो। अब हामी यसलाई
यो बिर्यानी मैले बाहिर निकालिसकेको छु। अब तपाईँहरूलाई यो बिर्यानी म प्लेटमा हालेर देखाउँदैछु। यो माथि माथिको प्याजहरू म निकाल्दैछु पहिला, यसरी निकाल्नुपर्छ यसलाई। र खुर्सानी अन्यले निकाल्न अलिक अप्ठ्यारो हुन सक्छ। म यसलाई एकैचोटि पल्टाएर देखाउनेछु तपाईँहरूलाई। म यो प्लेट माथिबाट यसरी राख्छु र म यसलाई एकैचोटि पल्टाएर देखाउँछु। यहाँ यसरी पल्टाएँ मैले। ल अलिअलि हाल्न गइरहेको छु। ल यो हाम्रो बिर्यानी एकदमै खुसबुदार बिर्यानी रेडी भयो। यहाँ व्हाइट छ, अब सबै तपाईँले मिक्स गरेर हाल्नुपर्ने हुन्छ यहाँ यसरी। ल हेर्नुहोस् त, मुनि मुनि व्हाइट बसिरहेछ। ल ल यसरी तपाईँले दिँदाखेरि चाहिँ, तपाईँले खाना सर्भ गर्दा चाहिँ यसरी खाना दिँदा चाहिँ यसरी व्हाइट र यो ग्रेभी यसरी मिलेको हुनुपर्छ। मैले त्यही तरिकाले यसरी मिलाइरहेको छु।